नमस्ते, म चाहिँ कृतिसा चुल्याद्यो and I'm from Bhaktapur. अनि मेरो प्रोजेक्टको नाम चाहिँ भैलख हो, which means भैरवको रथ। So this project is entirely based on भक्तपुरको बिस्केट जात्राको रथ। You can see here. So यो चाहिँ मोडल हो। अनि पछि यो मोडल चाहिँ तपाईँको यिनीहरू यो पिसेसहरू चाहिँ यसरी प्याकेजमा आउँछ तपाईँको। अनि यो पिसेसहरू चाहिँ चारवटा सिटमा आउँछ। अनि यिनीहरूमा चाहिँ म्यानुअल एउटा हुन्छ तपाईँको, अनि प्लस पिसेसहरू हुन्छ। एन्ड this is तपाईँको sanding board, so that the pieces त्यो निकाल्दा चाहिँ तपाईँको अलिअलि रेसा रेसाहरू आउँछ, तिनीहरू चाहिँ घोट्नलाई हो। अनि यो चाहिँ पुरै प्याकेजको सेटहरू भयो। अनि तपाईँको यो चारवटा सिटमा चाहिँ यसरी आउँछ। So this is teak plywood. अनि यसमा चाहिँ लेजर कट गरिएको छ so that the measurement is accurate. अनि इन्टरलकिङ सिस्टममा बेस्ड छ यो सबै। अनि तपाईँको म्यानुअल चाहिँ यस्तो हुन्छ। सो यो म्यानुअल चाहिँ तपाईँको नेवारी थ्यासाफु स्टाइलमा गएको छ, Newari manuscript, because this project is not only a toy तर कल्चर रिलेटेड हो। सो कल्चरलाई चाहिँ अलि रेस्पेक्ट पनि गर्नु पऱ्यो नि त। सो म्यानुस्क्रिप्ट स्टाइलमा गएको छौँ हामी यसमा चाहिँ। अनि यसमा चाहिँ तपाईँको जात्राको बारे प्लस भैलखको बारे पनि लेखेको छ। अनि यो भैलखको मेन ब्याकबोन भनेको चाहिँ हाम्रो यो कम्युनिटी जुन कास्टहरू हो उनीहरूको बिल्डिङ हो नि त। सो उहाँहरूको बारे पनि उहाँहरूलाई नै स्पटलाइटमा ल्याउनु मेरो प्रोजेक्टको चाहिँ एउटा इन्टेन्सन थियो। सो उहाँहरूको बारे अलिअलि छ। यो चाहिँ कता कतानिर यो रथ लगिन्छ भनेर अलिअलि इन्फर्मेसन प्लस तपाईँहरूलाई बुकहरू, डकुमेन्ट्रिजहरू, भिडियोहरू केही चाहिएको छ भने यहाँ छ। अनि यहाँदेखि चाहिँ तपाईँको सेटको बारे छ। यो सेट कतिवटा मोडलमा, यो मोडल चाहिँ कतिवटा सेटमा डिभाइड गरिएको छ, कतिवटा पिसहरू छ भनेर। अनि यहाँदेखि चाहिँ तपाईँको म्यानुअल सुरु हुन्छ यसरी। सो कता कुन पिस जोइन गर्ने, कता लाने भनेर। अनि यसमा चाहिँ तपाईँको कुन पिस कता जोइन गर्दा हुन्छ भनेर चाहिँ लेखिएको छ। तर आफ्नो यसमा चाहिँ तपाईँकै टेक्निक लाउनु पर्ने हुन्छ, कसरी ब्यालेन्स गर्ने, यो पछि यो लग्ने कि यो पछि यो लग्ने, सो that तपाईँको चाहिँ कग्निटिभ स्किलहरू बढोस्, प्रब्लम सल्भिङ स्किलहरू बढोस् वाला हो।
यो भाँचिने अनि टुट्ने कतिको सम्भावना हुन्छ?
यो चाहिँ अलिक डेलिकेट पिसेसहरू छ, अहिलेको लागि यो प्रोटोटाइपमा छ। सो अनि यसमा चाहिँ अलिक इम्प्रुभहरू गर्नुपर्ने छ, प्लस मटेरियलहरू नि फेर्नुपर्ने छ। सो प्रडक्सनमा चाहिँ अहिले प्रोसेसमा छ। अनि कुनै केही महिनापछि चाहिँ यो अब फर सेल जान सक्छ।
भैलख भनेको नेवारी वर्ड हो नि, होइन?
हजुर, भैलख भने चाहिँ भैल भने चाहिँ भैरव, अनि ख भने चाहिँ खत, सो भैरवको खत।
ए, भैरवको खट, भैलख।
हजुर हजुर
यो स्टिकरहरू पनि राख्नु भएको छ नि, यो चाहिँ के हो?
हजुर हजुर। यो स्टिकरमा चाहिँ यो तपाईँको चाहिँ यो पार्टवाला हो।
Okay
So this part is called Khama. अनि यसमा चाहिँ यो चाहिँ तपाईँको मकर हो।
okay
मकर भनेको चाहिँ गङ्गाको दुध जस्तै। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ तपाईँको वाटर त्यो बर्सात गरिदिनुहोस् टाइपको हो। अनि यो चाहिँ भैरव हो, मेन देउता।
okay
अनि पछि यो चाहिँ पाङ्राको पार्ट हो। सो पाङ्राको पार्टमा पनि यो आँखाहरू हुन्छ, यो चाहिँ शिवको आँखा भनिन्छ।
okay okay
so that त्यो च्यारिएट तान्दा चाहिँ आँखा नलागोस्, प्रोटेक्ट होस्, त्यो वाला हो।
okay okay, हस्, thank you.
हस्, thank you.